जय जय श्रीमन्नारायण। यस्तै थिए उदय अस्त घाम र जुनको, यस्तै थिए बार थिए, यस्तै तिथि बार थिए, यस्तै साँझ बिहान रात दिन थिए, महिना ऋतु वर्ष थिए। निन्द्रा भोक तृषा यसै किसिमका पहिले पनि लाग्दथे। यस्तै भिन्न रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। एउटा फेरि गुरुले मलाई झप्पड हान्नुभयो। अब त्यसै गरी अब फेरि गुरु आचार्य प्रशान्त गुरुकै एउटा महान वाणी, सन्त वाणी लिएर आएको छु र साथमा शिष्यहरूबाट पनि मलाई एक किसिमको जाँच गरे जस्तो लाग्छ, गरे केही पनि पर्दैन। त्यो गुरुवाणी छ, भेजिटेरियन र भिग्नजम यी दुईटा कुरोको पैसा भन्नुहुन्छ गुरु। अब अद्भुत अनौठो कुरा आयो यसमा। ठिक छ, सत्ययुग ल्याउनको लागि हामीले त्यस्तो गर्नु पनि पर्छ, किनभने दुई समूहमा गुरुले बाँड्नुभयो र बिचमा फेरि अर्को एउटा यो भन्दा भन्दै भन्दा भन्दै बिचमा एउटा अनौठो किसिमको मानवले फेरि के भन्यो भने एन्जाइटी भयो कि आइमाई होस् भनेर। ठिक छ, त्यस्तो हो भने तेरो बाउ पनि एन्जाइटी हो, तेरो पुर्खा पनि एन्जाइटी हो, तेरो भान्जा भान्जी श्रीमती आमा पुत्रा पुत्री स्वयं सन्तानै एन्जाइटी हो है, र त स्वयं एन्जाइटी होस्। फेरि मलाई सकारात्मक भन्दा बाहेक नकारात्मक शब्दले गाली गरिस् भने मलाई चाहिँदैन, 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 चाहिँदै चाहिँदैन। यसको जवाब त्यो। अरू भिग्नजम र भेजिटेरियन भनेर भन्नुभयो सर गुरुले। यसमा अलिकति समय नभएर म आत्तिएको पनि थिएँ, मलाई साह्रै गाह्रो पनि छ, यतातिर भोकले सताएको छ, उता गोडाहरू गलिसक्यो, रातमा सुत्या छैन, यो दुनियाँ छ, अब समय सापेक्ष गर्नुपर्ने र त्यसलाई हेर्दा र अर्को कुरा भिग्नजम र मांसाहारी दुई किसिमको पैसा विभाजन गर्न बाध्य भएँ म, किनकि सङ्कलनको आधारमा ठिक छ, मांसाहारी पैसा यदि आएछ भने बेग्लै राखेर बेग्लै किसिमको कि त सङ्कलनै नगर्नु पर्यो, आदेश दिनुहोस्, ठिक छ, भिग्नजम मात्रै गरौँ। त्यस सोच आउँदाखेरि किनभने मांसाहारीको यदि पैसा झरो र त्यसमा भएको यदि भवनमै लाग्यो भने पनि त्यस्तो खालको मनस्थिति हुन्छ है भनेर गुरु सम्झाउनुहुन्छ। र भिग्नजम शाकाहारी किसिमको यदि सङ्कलन गर्छस् भने हामी तयार छौँ भनेर पटक पटक कस्तो अनौठो अनौठो किसिमको फेर्दै फेर्दै शब्दले को लाठी बनाएको छ, शब्दको तरबार बनाएको छ, शब्दको हतियारहरू बनाएको छ, शब्दको खुकुरी बनाएको छ, शब्दको व्याकरण बनाएको छ, शब्दबाट ब्याडमिन्टन हानिएको छ, शब्दबाट झप्पड हानिएको छ, शब्दको मुड्की मुड्कीले छातीमा हानिएको छ, शब्दले नि उदण्ड मचाएको छ। तब कसरी म मुस्कान दिन सक्छु? जब शब्दले यसरी सन्तवाणीमा यसरी हानेको छ, सन्तवाणी नभई म बस्न सक्दिनँ थाहा पनि छ, तब फेरि फरक किसिमको ठिक छ, भिग्निजम मात्रै हो भने यदि चाहन्छ पतञ्जलीको छुट्टै राखौँला, तपाईँको छुट्टै राखौँला, कि त एकै ठाउँमा हाल्नु पर्यो समयले। यसको एकै ठाउँमा हाल्दाको मलाई के फरक आयो भनेदेखि यसमा कमिसन आइहाल्यो। अब यसमा चाहिँ गाह्रो हुन्छ कि त कमिसनको पहिल्यै नियम बनाऊँ, ठिक छ, कमिसनको नियममा बनाऊँ र विश्व परिवर्तन गर्नेमा एकैचोटि गरौँ, किनकि विश्व परिवर्तन त माथि नै भइसक्यो नि। जब शुक्राणु र अन्डाणुको संविधानमा हिरा र मोती बनाउने बित्तिकै संसारको सारा सब सम्पूर्ण नै खत्तम भइहाल्यो। अब त्यहाँभन्दा के हुनु, त्यो चाहिँ परिवर्तन गर्नुहोस् न पहिला, अनि भिग्नेजम टिम्नेजम बिस्तारो गरौँला नि, गर्न त गरौँला, ठिक छ भने भिग्नेजम मात्रै गरौँला नि त, पैसा केही छैन। अनि तब अनि मान्छे आक्रोशमा आउँछ नि त, कसरी म मुस्कान दिन सक्छु त्यसमा? जब पत्थर। अनि अर्को कुरा, आफ्नै घर परिवारमा पनि जुन यो कुरा, जुन मैले लेखेको कुराहरू, समय खर्चिएको कुराहरू, मैले पाएको तकलिफ देखेर श्रीमानले म माथि आक्रोश गरिरहनु भएको छ नि त। त्यसलाई म थर गर्न कसरी सकिरहेको छु? उता तपाईँहरूको पिटाइ त्यस्तो छ, यतातिर ऊ छ, अब कति पिट्ने? सक्नुहुन्छ केन्द्राध्यक्ष बनाइदिनुहोस्, ठिक छ, गर्न तयार छु। सक्नुहुन्न, यो के दिमाग चाटिरहने यार, यस्ता दिमाग त 50औँ 25 26 वर्ष 20औँ वर्ष भइसक्यो नि चाटेको, अहिले दिन्छु अहिले गर्छु।